कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
यो सहर राजधानी मात्र होइन, लाखौं सपनाको, लाखौं चाहना र महत्वाकांक्षाको सहर पनि हो। यी मध्येकी एक प्रतिनिधि पात्र हुन् शिखा, जो विवाहित भइसकेर पनि आफ्नो सपना बोकेर सहर छिरिन्।
ए, अर्को फिल्ममा त म नहुने रहेछु नि सर, पहिले मरेपछि त्यसमा कसरी हुनु?
चिन्ता नगर न, अर्को फिल्ममा पनि तिमी नै हो। त्यो के भन्छ नि, जुम्लिया।
ए हो र सर?
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु देव सर्वकार्येषु सर्वदा। हरि ओम श्री गणेशाय नमः।
यी खडानन्द, शिखाको घरबेटी।
यति जब खाट पनि उचाल्न नसक्ने।
कहाँ यति जाबो खाट पनि उचाल्न नसके भने पहिले पहिले त म सिँगै दराजै उचाल्दिन्थेँ। पहिले पहिले खाएको सुकामाना घिउ त अझै छ नि हौ पाखुरामा।
लु भो भो, घिउ खाएको बल त देखिहाल्यो नि घरबेटी बा।
बा होइन, खडानन्द, खडु नै भन न बरु तिमी।
खडु जी भन्छु है त।
तिमी जे भन न, म केही पनि त्यस्तो भन्दिनँ क्या। नमो नारायण।
पूजापाठपछि यिनको सबैभन्दा ठुलो काम हो युवतीमा चासो।
खडुजी,
जवानीमा पिरतीको रङ्ग छ, चारैतिर खुसी उमङ्ग छ,
फुल र भमराको मेल छ, चखेवा र चखेवीको खेल छ।
बस्तीले मलाई मन परेपछि।
कस्तो देखेको छ त खडुजी मलाई?
राम्री, असाध्यै राम्री। मलाई त स्वर्गबाट रम्भा, अप्सरा, उर्वशी सर्लक्कै धरतीमा खसे जस्तो लाग्यो।
Thank you खडुजी।
यी नरनाथ गाउँबाट सहर पसेका, छोरी खोज्दा खोज्दै यतै बसेका।
म नरनाथ, मुना सापकोटाको बाउ हो।
ए, उहाँहरू त एक हप्ता भइसक्यो सरेको त।
तिनीहरू कता चाहिँ सरे होला, बाबुलाई केही थाहा छ त?
थाहा भएन, यतैतिर कतैतिर सरे होला।
ए बाबु,
खल्तीमा सुक्को छैन बन्छन् लाडसाब।
गफ त हल्का दिनै पर्यो नि, त्यही पनि काठमाडौँ जस्तो ठाउँ मान्छेहरूले त्यही गफ गरे भरमा त खाइरहेको छन् नि।
बा, तिमी कहिल्यै नसुध्रिने भयो है। छोरो अमेरिकामा छ रे, छोरो पनि जग्गा छ रे।
छरो पनि होइन, छरो पनि 3 आना भनेको मैले, अझ 3 पैसा त भन्नै छुटेछु नि।
ठगी ठगी खाए पनि देखाउँछन् ठुलै रवाफ।
पैसा माथि कोठामै थियो, हराउनु त हराउँदैन नि।
हराउँदैन बाजे, ढुक्क हुनुहोस्।
सहरभरि ठगेपछि यिनलाई भयो गाह्रो।
अब पो बिजोग हुने भयो त मेरो। शीत पो तुइन्छ कि तुइँदैन, नतुइएदेखि हुन्छ। अब आजको रात पनि यहीँ सुताइ हुने त हो नि मेरो, कुकुर सुताइ हुने भयो नि त।
त्यही गाह्रोले खडानन्दकोमा यिनलाई डेरा साह्रो।
तपाईँलाई कोठा चाहियो कि तलै?
चाहिन त तलै चाहियो हो, अहिलेलाई एउटा कोठामा दुःख सुख चलाउँछु म। उन्ती पर आफ्नै जग्गामा घर बनाउँदैछु, त्यही भएर किन टाढा बस्नु भनेर यता नजिकै कोठा बुझेको हजुर।
ए हो र, ए तपाईँको यहाँ जग्गा पनि छ? कति छ?
धेरै छैन हजुर, यति छ, 6 रोपनी 3 आना मात्रै। यहाँ पर स्कुल नजिकै छ, छोरोले किनेको। ऊ छोरो चाहिँ अमेरिकामा बस्छ, अब गाउँ नबस्ने बा सहरै घर बनाएर बस्ने भन्छ, त्यही भएर यहीँ घर बनाउनु लगाएको।
ल हेर, 2 वर्ष युरोप बसेर आउँदाखेरि आफ्नै हाउस पनि चिन्न नसक्ने भइसकेछ।
यी हुन् ध्वज विक्रम खडानन्दको छिमेकी।
म चाहिँ तपाईँको छिमेकी, युरोपमा बस्थेँ, भर्खरै आएको।
म खडानन्द शिवाकोटी, खुसी लाग्यो तपाईँसँग भेटेर।
उहाँ चाहिँ तपाईँको छोरी?
कहाँ छोरी, बरु तपाईँको अनुहार चाहिँ उहाँसँग मिल्ला मिल्ला जस्तो छ।
बाई।
बाई।
मरिहत्ते गर्छन् यिनी युवती भनेसी।
यता यता कता उता, उहाँ भाडावाला म घरवाला, कुरा के होला?
वाह, तिमी नायिका पो हौ? अहिलेसम्म कतिवटा फिल्ममा नायिकाको काम गरेकी थियौ?
अब गर्ने हो, एक दुईवटामा कुरा भइराखेको छ।
यसलाई युरोपियन स्टाइलमा गफ दिनु पर्यो, 2-4वटा फिल्म उतै बनाएर आएको भनेर। म चाँडै नै घोषणा गर्दैछु नेपाली मुभी बनाउनु। तिमीले नायिकाको भूमिका गर्छौ भन्ने कुरो मैले आउने बित्तिकै थाहा पाएको भए अहिले फिल्म बनाइकन युरोप र अमेरिकातिर चलिसक्थ्यो।
अब मेरो छोरो पनि युरोपै जान्छु भन्छ, अलिक कमाइ कम रहेछ, अमेरिका जान्छु भनेर गयो।
अमेरिकामा? अमेरिका कुन ठाउँमा नि?
कुन ठाउँमा हुनु नि, अब अमेरिका नेपालीहरू गएर कहाँ बस्छन् भन्ने कुरो त्यो त हजुरलाई थाहा हुनुपर्छ नि त।
ए बाल्टिमोरमा होला। हाम्रो स्क्रिप्टको लागि चाहिँ गाउँमा लोकेसन जाने चाहिँ कुरो सबै मैले मिलाइसकेको छु। तिमी अहिले आएर एक्कासी म गाउँ जान्छु भन्थ्यौ।
हेर्न जाने भनेको त हो नि, गाउँ पनि नगई नहुने भयो।
होइन, यो बुढोको र लिखाको के चाहिँ चक्कर रहेछ, जति बेला पनि टाँसिएर मात्रै बसिरहेको हुन्छ, केही न केही चाहिँ गडबड छ।
मैले हेरेको लोकेसन क्यान्सल, म पनि तिम्रै गाउँमा जान्छु र तिम्रै गाउँमा लोकेसन पनि हेरौँ र तिम्रो बाआमालाई पनि म सम्झाउँछु। यसो गर्दाखेरि तिम्रो काम पनि बन्यो, मेरो काम पनि बन्यो।
अब वल्लो घरको नरे पल्लो घर सर्यो होइन, वल्लो गाउँको नरे पल्लो गाउँमा सर्यो होला जस्तो छ।
खै त यस बेलासम्म आउने चालचुलै छैन त्यो केटीको। मलाई चाहिँ यहाँ बस कुर्न लाएर ऊ चाहिँ अर्कै बस चढेर गाउँतिर गयो कि क्या हो? कति बेर लाग्यो भने ढिला भइसक्यो, गाडी कतिवटा गाडी गइसक्यो। लु बस बस त्यहाँ।
ए खडानन्द बाजेले छोड्दै नछोडेर हैरान बनायो भनेको। तिमीसँगै गाउँमा 2-4 दिन म पनि जान्छु भनेर कस्तो कराएको करे गर्छ। अनि बल्ल बल्ल मनाएर आएको, लास्टमा हिँड्ने बेलामा हग नगरी सुखै पाइएन।
मलाई त पहिल्यै शङ्का लागेको थियो त्यो बुढाको नियत ठिक छैन भनेर।
मलाई पनि त्यो मान्छे फिटिकै ठिक लाग्दैन।
अनि तपाईँ चाहिँ झोला सोला बोकेर कता नि?
कता भन्नु नि हजुर, छोरोले अमेरिकाबाट पैसा पठाएको पठाइ पठाएको पठाइ गर्यो, अब अलिअलि जग्गा पनि जोडिहाल्यो, अब अलिअलि बाँकी भएको पैसा हजुरले त्यो सिनेमा बनाउने भन्ने सुने नि त मैले, त्यो सिनेमामा लगानी गर्नु पर्यो भनेर म पनि जान लाग्यो। अब हेर्नु नि, सिनेमामा लगानी गरेपछि हिरो पनि भयो नि, अब त्यो सिनेमा लिएर देश विदेश पनि घुम्न पाइने, पैसो पनि कमाइने। कस्तो लाग्यो त मेरो कुरो? अब कहाँ तुवा गाडी आयो उहाँ जाउँ। आउनु नि आउनु, अहिले बस हिँड्छ फेरि के तुवा परेर बसेर आउनु छिटो। अहिले यो गाडी पनि हिँड्छ अनि कलङ्कीको पनि गाडी हिँड्छ, छिटो गर्ने आउनु।
हिँडेर जाउँ। यही हो सदरमुकाम। अनि यहाँबाट तिम्रो गाउँसम्म जानलाई कति घन्टा लाग्छ?
यहाँबाट मेरो गाउँसम्म हिँडेर त 3 घन्टा लाग्छ।
ओहो, 3 घन्टा?
जाऊ 3 घन्टा भन्दाखेरि किन आ गरेर तर्सिनु पर्यो होला? दिनको 12 घन्टा ओहोरदोहोर गर्छु भनेर उसैलाई फुटानी ल्याउँदैछौ।
अनि तिम्रो गाउँतिर जानलाई सदरमुकामबाट गाडी साडी चल्दैन, हिँडेरै जानुपर्ने?
जान त जान्छ, बर्खामा जाँदैन, हिउँदमा मात्र जान्छ।
मोटर किन चाहियो? 11 नम्बरको मोटर छँदैछ नि, खुइका खुइ हिँडेर गयो हुँदैन?
हिँडिन्छ हिँडिन्छ, हाम्रो नि पाखुरा डरै छन्। अब 3 घन्टा त हिँडिहालिन्छ नि।
ए भनेपछि बुढा पाखुराले हिँड्ने गरेर रहेछ नि त।
ए खुट्टाले भन्नु खोजेको पाखुराले भयो, हड्डी नभएको जिब्रो फुत्त कुरो चिप्ल्यो।
तिम्रो जिब्रोमा लेउ लागेछ, सफा गर बेलैमा।
ए 3-3 घन्टा हिँड्छ, यहाँ कुरा मात्र गरेर बसिरहने। जाउँ छिटो, ढिला हुँदैन।
हिँड नि त हिँड, बाटो देखाउन हिँड।
ए हजुर,
फेरि के भयो?
अब 3-3 घन्टा हिँडेर जानुपर्छ अरे। अब बाटोमा के खानेकुरो नपाइएला, यहाँ मजाले भात पाकिरहेछ, मजाले सऱ्याम कि स्वयं खाएर जाउँ न।
पारे छैन, रातभरि खाएर झ्याल खोलेर उल्टी गरेर अझ झ्याल बन्द गरौँ भनेदेखि गनाएर उग्रो टुट्छ, कुरा गर्छु। अब त ऊ शिखाको घरमा जाने, मजाले उहीँ गएर खाने हो। तिमीलाई नखाइ नहुने छ, जान सक्दैनौ भनेदेखि तिमी खाएर आउँदै गर, हामी चाहिँ हिँड्दै गर्छौँ, बाटो कटाउनु छ, हिँड्यो शिखा जाउँ।
ए शिखा, घरमा मम्मीले खाना बनाउनु भने हो त तिमीले? खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, तपाईँहरूको सेन्टी बस्नु परेन, म पनि खान्न। ए शिखा नानी, यो उकालो बुढो मान्छेलाई अलिक गाह्रो भयो।
बोक न बोक, तिमीले के कामले लिएर आएको? यो गाडी बोक्न आएको होइन,
ए तेरि तपाईँ बारी नबोल्नु,
तिम्रो कामै थिएन उहाँ। कुरा गर्छ,
अहिले सजिलो ठाउँ आएपछि बोकिहाल्छु नि, आउनु।
तिमीलाई गाह्रो हुन्छ कि? ल्याऊ,
यतै हो नि त बाटो।
त्यतै हो,
ए शिखा नानी, दुईवटा पो बाटो आयो त, कतापट्टि हो?
यताबाट गए पनि मेरै घरमा पुगिन्छ, यताबाट गए पनि मेरै घरमा पुगिन्छ।
ए त्यसो भए यो ठाडो बाटो के हिँड्नु, म त त्यसैमा हिँड्ने हो।
साह्रै गाह्रो भयो।
दम बढो, ग्यास्ट्रिक बढो।
तिमीलाई नि बढ्यो होला नि दम र ग्यास्ट्रिक त, आफूलाई त केही पनि भएन, तर अलिक भोक भोक लागे जस्तो भयो। बिचमा खाजा खाने ठाउँ कहीँ छैन। शिखा होइन, यो तिम्रो गाउँमा जाने बाटो कस्तो, कहिले उकालो कहिले ओह्रालो कहिले जङ्गलको बाटो, अलि राम्रो बाटो छैन भने?
मैले तपाईँलाई राम्रै बाटो लिएर आएको, अर्को बाटो लिएर आएको भए तपाईँलाई 2 घन्टा अझै हिँड्नु पर्थ्यो।
हुन त हो, लामो बाटो हिँड्नु पनि एकदमै गाह्रो हुन्छ, त्यही पनि यो उमेरमा। मलाई त शिखा घर जानला धोती र माथि यमराजको घर जाला जस्तो लागिरहेछ।
खुर्कने हिँड, जान्ने भएर बोल्ला रहेछ फेटे फेटे, कति न ऊ चाहिँ उमेरदारै भएको जस्तो कुरा गर्छ। यो बाटो देख्दाखेरि त मलाई एउटा गीत गाउँ गाउँ लाग्यो भने शिखा एउटा गीत गाइदेऊ। मनै खायो जडेलोले, मनै खायो यो मनको
ए तेरि गीत नगाउने 10 मिनट।
खत्तमै भइगयो नि। के गरेर तिमीले यो अर्कालाई हिला पुर्याउने? तिमी चाहिँ मान्छे ठिक होइन, बुझ्यौ?
जतिसुकै सुरिलो स्वरमा गीत गाए पनि आँखा चाहिँ बाटो हेरेर हिँड्नु पर्यो नि त।
मैले घचारिदिएँ हो र?
एक त तिमी बोलाउँदै नबोलाएको मान्छे, बिना आवश्यकको मान्छे हाम्रो पछि लाएर आयो, अनि अहिले आएर उल्टै मैला थर्काउने तिमी। म त फिल्म बनाइरहेको मान्छे पनि हो, बनाउनु पनि आएको, तिमी चाहिँ हाम्रो पछि पछि किन आएको ल भन त?
सिनेमा बनाउने जिम्मा तपाईँको मात्रै हो। ल शिखा नानी, तिमी नाच्यौ, म भक्तपुरको 6 रोपनी 3 आना 3 पैसा जग्गा बेचेर लगातार 3टा सिनेमा बनाइदिन्छु। ल जाउँ।
पापीलाई भगवान्ले ठाउँको ठाउँ सजाइदिन्छन् भने यही हो। अब कतिवटा फिल्म बनाउँछौ नि?
त्यो त हो रहेछ, धेरै पापीलाई पहिल्यै सजाइदिए, अनि त्यो पापीको किन सङ्गत गरिस् तैँले भनेर मलाई पछि सजाइदिए।
शिखा आउनु तान मलाई।
नै म त सक्दिनँ, मलाई चाहिँ हिरो लाग्दैन।
ए शिखा पख त पख, म पनि आएँ।
यो पोखरी सोखरी पुरेर राम्रो मन्दिर बनाउनु पर्यो के काका यहाँ।
ल ठिक छ नि त, अब केटाहरू तिमीहरू हो, तिमीहरूले अगाडि काम सुरु गर, म छँदैछु नि पछाडि।
हस् हस् हस्।
ल च्यालिनुहोस्।
चिया आयो काका, चिया लिउँ ल, चिया लिउँ।
ल
ओहो अन्तरे काका, फुटबल खेल सुरु हुने जेल चाहिँ जर्सी लाउनु भएन, अहिले फुटबल खेल सकिसकेपछि जर्सी लाएर हिँड्नु भएको छ नि त। त्यही पनि फर्सीले जर्सी लगाएको जस्तो के लगाएको थियो?
अब के गर्नु, फुटबल उन्जेलसम्म किनेर लाउनु सकेनन् बुढाले। फुटबल पनि सकियो, विदेशबाट छोराले पठाइदिएको छ, अनि लाएर हिँडेको छ।
ए छोरोले पठाइदिएपछि पो लाएर हिँडेर छन् बुढाले।
फुटबलको बारेमा तँलाई थाहा छैन के? मेसीले अलिकति मात्रै तागत लगाएको भए प्रतियोगिता नै जित्थ्यो।
होइन यो मेसी भने चाहिँ को रहेछ?
अब महाभारत सुनाएर कहिले सक्ने तिमीहरूलाई? चिन्दैन तिमीहरू, भकुन्डो खेल्छ।
होइन यो आजकल त के नबुझ्ने नबुझ्ने नाम राख्न थालेछन् हो। होइन मेसी भन्नेको थर चाहिँ के हो नि?
ए थर होइन के, उसको नामै हो, थर त अर्कै छ। त्यो तिम्रो हाम्रो जस्तो पौडेल नेपाल आचार्य जस्तो थर होइन के, के हो इङ्ग्लिसबाट छ, हामीलाई थाहा नै छैन त। अब उसको मामाघर पनि यतैतिर हो क्या अरे, भोलि पर्सि आउँछु भनेको छ, आयो भने चिनाउला।
ए शिखा नानी नरिसाउन, गल्ती भयो माफ पाउँ, मैले जानी जानी हाने होइन नि त। अब कुकुरलाई हानेको ढुकुरलाई लागेको छ, अब के हान्नु?
ओइ तैँले कसलाई कुकुरलाई भने?
अहिले कसलाई पनि होइन, अहिले धारा कहाँ छ जाउँ न, नुहाउनु परेन, आउनु।
तैँले कुकुर कसलाई भने?
निहुै खोज्छ नि क्या, म हानिदिउँ आज।
होइन कति झगडा गरेको के कुकुर र बिरालो जस्तो।
अनि यसले कसलाई कुकुर भने त?
कुकुर भने त मैले जानी जानी भने अरे। अब बिहान तपाईँको जिब्रो चिप्लेको थिएन, अहिले मेरो जिब्रो चिप्ल्यो। अब उमेर एउटै हो नि त, ल्याउ लगाइसकेको छ जिब्रोमा।
अनि शिखा धारो चाहिँ कहाँ छ त? धारो न धारो छ न कुवा छ, थुतुनो त पखाल्नु पर्यो नि। बरु यसको त नपखाले पनि हुन्छ, कि घरमै गएर पखाल्ने हो?
यहीँ परेछ, जाउँ छिटो।
हेर नि त्यहाँ आँखा तरेको कति दुःख दिँदो रहेछ, हेर्दै जाऊ न। हे तेरिका, भएन रे भने कति टाइम लाग्यो?
भयो नि नभए नि तिमीलाई के भयो त?
तपाईँलाई सोधे मैले।
सबैतिर पखाल्यो।
पखाले नि, जहाँ जहाँ हिरो लागेको छ त्यतै पखाले।
ल हेर हेर, पाटेको बुढाले हेरेको, उमेर चाहिँ जाने बेला भएको छ बनारसतिर, नजर चाहिँ पाकेको अनारसतिर।
होइन के टल्ल परेर बसेको, हिलो नपखाल्ने?
नपखाले पनि हुन्छ क्या हजुरले त, कति राम्रो सुहाइरहेको छ।
आफ्नो अनुहार हेर न पहिला ऐनामा।
ए ऐना सम्झाइदिनु भयो हजुरले, ऐना त मैले बोकेको छु नि, आफ्नै अनुहार नहेरे वर्षौँ भइसक्यो, कता छ झोलामा छ अहिले हेर्नु।
लु भयो भयो, ऐना खोजिराख्नु पर्दैन, बरु मेरा आँखा आएर हेर त तिम्रो रूप मजाले देखिन्छ।
हो त्यो गिद्धको जस्तो आँखामा हेर्नु परेको छैन मलाई, बरु हेरे पनि शिखाको आँखामा हेरिन्छ नि, कति राम्रो भर्खर पखालेको हरिणको जस्तो आँखा छ। तपाईँ यता हिलो पखाल्नु त, अनुहार हेर्नु पऱ्यो कि, आउनु न।
ल नानी यता यता फर्क्यौँ त। नेपाली माटो दलेको अनुहार कस्तो देखेछ हेर्नु पऱ्यो नि त। यतापट्टि हो। ए तिम्रो आँखा अलि यता ल्याउ न। आहा, कति राम्रो मृग नयने आँखा, चलल्ल टल्किने गुच्चा जस्तो। ऐना भन्दा पनि एकदमै छर्लङ्ग मेरो अनुहार देखिरहेछ। तिम्रो आँखामा को छ? म छु, म छु। तिम्रो आँखामा को छ? म छु, म छु। आछु,
तिम्रो अनुहारमा के छ? हिलो छ, हिलो छ। तिम्रो अनुहारमा के छ? हिलो छ, हिलो छ। यस्तो त्यो थुतुनु त पखाले हुन्छ नि, हुन त ननुहाएको मुखै ननुहाएको कति भयो कति डेटै थाहा छैन होला नि।
तपाईँ जस्तो हो र म बाउको सराद्या मात्रै नहुने, म त दिनको दुईचोटि नुहाएर मात्रै जिउनार गर्ने मान्छे हो।
ओहो, थाहा भइहाल्यो नि, कतिचोटि नुहाउने, दुईचोटि हो कि तिनचोटि भन्ने कुरो त यो थुतुनु हेर्दाखेरि थाहा हुन्छ नि।
खै छ नि क्या? ओहो, कति चिसो पानी, कसैले बरफ मिसाएको छ क्या यो पानीमा?
हो हो, बरफ मिसाएको छ, यो तराईबाट आएको पानी, तराईमा हिउँ परिरहेको छ अरे। बरु चिप्लेटी खेल्न जाऊ न।
होइन, अहिले नयाँ होला। तपाईँको त मलाई मतलब भएन, तर यो शिखा नानीको चाहिँ सेम्पी बस्नु परेन म, त्यही भएर जान्न म।
बसी सेन्टी कुरा गर्छ। ल सेन्टी
उता जाऊ।
सुरिलो भाका तानी तानी बच्चा उही बसाइको कप्यारो। हे बोलाइहालौँ भने चिना जाना छैन, माया लाउनु अप्ठ्यारो। बोलाइहालौँ भने चिना जाना छैन, माया लाउनु अप्ठ्यारो। लीला, लीला, कति गर्छ है ढिला।
किन किन के भयो?
भातको बास्ना आएको छैन त अहिलेसम्म।
पाक्दैछ। बर्खाको दाउरो बल्दैन, आफ्नो खुट्टो झोस्नु भएन।
दिनभरि खेत खनेर आएको मान्छेसँग न्युन खोज्छ त। मर्दको छोरालाई रिस उठ्दै उठ्दैन, उठे भने फेरि
फेरि के गर्छौ तिमीले?
सेलाउँछ नि फेरि।
खेतमा जति धान फलायो भने के गर्नु? घरमा भात खाने एउटा मुख फलाउन सकेका छैनौ। मर्दको छोरो रे।
कोसिस नगरेको हो। हामी जस्तो बच्चा नभएको धेरै मान्छे छ संसारमा। तर म आज तिमीलाई एउटा कुरा भनि नै दिन्छु, बच्चा नभएर जति दुःख लाग्छ नि मलाई, त्योभन्दा बढी दुःख तेरो बच्चाले लाग्छ मलाई, बुझिस्?
कस्तो बाँझो मेरो पेट, एउटा सन्तान पनि उम्रिन सकेन। हाम्रो त वंशै नासेर जाने भयो।
जाबो 3 घन्टा भनेर किन आ गरे नि बा?
जाऊ तिन। अरे शिव, बर्बादै भइगयो नि। के गरे तपाईँले यो? अहिले आएर तपाईँ चाहिँ म
दिनभरि खेत खनेर आएको मान्छेलाई न्युन खोज्छ त, मर्दको छोरालाई रिस उठ्यो भने फेरि फम्लिङ भयो, फम्लिङ भयो।
के फेरि
तिम्रो तपाईँको मात्रै हो सिनेमा बनाउनु ठेक्का। ल शिखा नानी।
होइन, तपाईँहरू कुकुर र बिरालो जस्तो किन झगडा गरिरहेको?
ए थर होइन के, उसको नाम त नाम।
हजुर, यो हो गोलमाल।